यसलाई चाहिँ विशेष गरेर एक्ले फाँट भन्दछ। एक्ले फाँटमा छु। यहाँदेखि यो मध्य पहाडी लोकमार्ग हो, यो हाइवे नै पर्छ है। यतापट्टि अलिकति अप्ठ्यारो पर्यो मलाई हैन देखाउनको लागि। यहाँदेखि उपल्लो गयो भने अछ्यते जान्छ, तल्लो गयो भने तल्लो हुँदै तल्लो चाहिँ हामी यहाँदेखि पहिलाको हाम्रो काठेखोला भन्थ्यौँ, काठेखोला हुँदै काठेखोला हाम्रो गाउँपालिका उक्लेर अनि गाउँ जाने हो। यो उपल्लो चाहिँ अछ्यते स्याउली बजार, पुरानो स्याउली बजार अछ्यतेमा जान्छ। त्यसपछि म चाहिँ आज उपल्लो नगएर तल्लो जान्छु है त। दर्शकहरू अलि मानेन त हो। अलिकति यहाँ ढलान भएको छ हैन, तपाईँहरूले ढलान भएको देख्नुहुन्छ। पुरानो काठेखोला देखाउँदैछु है साथीहरू। पुरानो बाटो हो यो, यही बाटो हिँडिन्थ्यो होइन। यो हाम्रो पुरानो बाटो। यही बाटो हिँडिन्थ्यो होइन पैदल यात्रा हिँड्दाखेरि पनि। तपाईँहरूको कसलाई याद छ है? यहाँदेखि चाहिँ उता ढलान भएको छ। यहाँ देख्न सक्नुहुन्छ यति पुरानो काठेखोला घर उही पुरानै छ, घर पुरानै छ, कोही कोही मात्र चेन्ज भयो यसरी। गाडीहरू आउने बेला भयो, भुसका गाडीहरू आउने बेला भयो। ल बस्नुहोस् है, बस्नुहोस्। नमस्कार हजुर, नमस्कार, बस्नुहोस् है, बस्नुहोस्। यो पुरानो हाम्रो तोरी पेल्ने मिल यही हो। यो काठेखोलाको पुल, काठेखोलाको पुल यसरी त थियो। अब हामी जब्बरबहादुर लामिछानेको घर क्रस गरियो। हामी पहिला पहिला काठेखोला बाटो यसरी हिँडिन्थ्यो नि त।
यही बाटो हो नि त, तपाईँहरूलाई कसलाई याद छ? यहाँदेखि तल्लो गइन्थ्यो पहिला होइन, खुट्टाले हिँडेर योदेखि तल्लो बाटो गइन्थ्यो। अहिले बाटो उपल्लो छ, त्यति हो। पहिलो घुम्ती, पहिलो घुम्ती क्रस भयो होइन, त्यो दोस्रो घुम्ती, यो दोस्रो घुम्ती होइन। अब त हामी गाउँपालिकाको हाम्रो पुरानो पालिकाको भवनमा आइयो नि, भाडामा थियो भवन पनि होइन, पालिकाको बनेको त थिएन, भवन थियो होइन। त्यो भवनमा चाहिँ आउन लाग्यो है। यसरी यो गाउँपालिकाको पुरानो भवनमा आइयो। नमस्कार सर, नमस्कार। हजुर, आराम हुनुहुन्छ कि होइन? लाएँ है। अहिले चाहिँ यहाँ त्यो भवन बारेको जानकारी गराएको छु, के चलेको छ भवन। त्यसपछि अहिले रेसोका गाडीहरू बागलुङ झर्ने कार्यक्रम रहेको हुनाले अलि रोड चाहिँ रहिरहेको छ। अस्ति बाइकमा बाँडेर हिँडेर राखेको थिएँ है क्यामेरा भन्दा पनि मोबाइल हो है, मोबाइल। त्यसपछि अलि राम्रो आएको थिएन, हल्लिएको थियो। त्यो भएर आज चाहिँ शरीरमा बाँडेर तपाईँहरूलाई देखाउनको लागि सरर भिडियो बनाउनको लागि यसरी हिँडिरहेको छु है त। लागे पुगेसम्म म तपाईँहरूलाई पुरै भिडियो देखाउँछु है मैले। चिसो छ, पन्जा लगाउँदाखेरि पनि पन्जाले पनि काम गरेको छैन है। यहाँनिर अलिकति अप्ठ्यारो छ बाटो होइन, अप्ठ्यारो भन्नाले त्यस्तो अप्ठ्यारो जातिविधि अप्ठ्यारो पनि होइन, पहिला जस्तो सजिलै भएको छ। तर यहाँनिर ग्राभलिङ गरेको छैन। मैले तपाईँहरूलाई रेसोको ग्राभलिङ बाटो देखाउँछु है त। अब यो पुल क्रस गर्न सेट ग्राभलिङको बाटो आउँछ, आनन्द हुन्छ है। ग्राभलिङ बाटोमा पनि हिँड्न पिचमा जस्तो हुन्छ। म तपाईँहरूलाई सरर देखाउनेछु। हामी सधैँ यहीँ भेट हुन्छ, के भएको? ल ल ठिक छ ठिक छ, ल ल जानु। एक्ले पुल, एक्ले खेत पुल भन्छ होइन। यो क्रस गरियो। अब हामी यो पुल क्रस गरेपछि अब सरक्कै लगाइयो नि त गाउँ। अब यहाँदेखि यता ग्राभलिङ भएको, यो चिसो पानी भएको हुनाले यहाँनिर यस्तो अप्ठ्यारो भएछ, बाँकी त केही छैन। आनन्द छ नि ग्राभलिङमा हिँड्न। अब यो ढलान सकियो होइन, अब फेरि ग्राभलिङ भयो। अब केटकेटीहरू स्कुल हिँड्ने बेला भएछ। हाम्रा केटकेटीहरू स्कुल हिँड्ने नि त। क्या आनन्द छ है यो ग्राभलिङमा हिँड्नलाई। अब यसर्थ अलिकति फेरि यहाँ पहिरो जाने कारणले बढी भुसेको डरले गर्दाखेरि यहाँ अलिक अप्ठ्यारो अप्ठ्यारो स्थिति छ होइन। अप्ठ्यारो स्थिति भएको हुनाले यहाँनिर चाहिँ ग्राभलिङ गरेको छैन। आयो है आयो है, यसलाई छुन पऱ्यो फेरि मैले। अप्ठ्यारोमा भेट भइयो है, अप्ठ्यारोमा भेट भइयो होइन। अब जनरल्ली यहाँबाट फेरि यस्तो ग्राभलिङ गरेको छ होइन, आनन्द छ है। यसलाई भन्छ पिच गरे बराबरै छ नि। काठेखोला गाउँपालिकाको वडा नम्बर 7 को वडा कार्यालय र गाउँपालिका जोड्ने लगभग यो पिच गरेको बाटो पहिलो बाटो भन्दा पनि हुन्छ। अन्य वडाहरूमा यस्तो भएको छैन, त्यो भएर यसलाई पहिलो नै भनेर तपाईँहरूले बुझ्दा हुन्छ। यहाँ यो ढलान गरेको होइन पहिल्यै।
सुन्तला बगान आइयो होइन, चित्रबहादुर कार्कीको घर मेराको उहाँको बगान पनि हो। सुन्तला बगान हो माथिको। सुन्तला लतरङ्गै पाकेको छ, नयाँ थोरो छ। म रोक्दैन, म जान्छु। चित्रबहादुर कार्कीको घर हो है, अहिले नयाँ बनेको। म यहाँ रोक्दैन, म लाग्छु। यो पहिले ढलान गरेको थियो होइन, अहिले फेरि यो ढलानलाई आनन्द भएको छ बाटो। यहाँ किचड थियो होइन उक्लिनलाई माटोमा, अहिले आनन्द भएको ढलान गरेको छ। यहाँ पनि सफा गरिरहेको। यस्तो नमानेको है, यस्तो राम्रो पिचमा आएर त, ट्राभलिङमा आएर त नमान्ने है। यसरी नानीहरूलाई स्कुल पुऱ्याउने टाइम भएको रहेछ है। के ट्युन टाउन लिन आइयो? यो चाहिँ कुर्ता यहीँ बसेको हुन्छ होइन, बिहान बेलुका जहिले पनि उसको कामै यहीँ कुरेर बस्ने हो। अच्छा, किन मानिराखेको छैन गियर चेन्ज गर्छु भन्दा, अलि ढिलो गरिराखेको छ। यसमा त पहिले ढलान गरिसकेको थियो है बाटो। अब यो बाटो सिधा वडा कार्यालय, वडा नम्बर 7 को वडा कार्यालय जाने बाटो हो होइन। रहेछ नुनथला उच्च माविमा जाने बाटो पनि यही नै हो। मेन बाटो यही हो होइन, शाखा बाटो त अन्य पनि छन्। अब यहाँदेखि भने म उपल्लो अर्को राख्न पर्ने हुन्छ, जाने खास यो तल्लो बाटो हो होइन। तल्लो बाटो म छोडेर अब चाहिँ म मेरो बाटो लाग्छु होइन। तल्लो बाटो मेरो पर्दैन, यो उपल्लो मेरो बाटो हो। त्यो भएर म यो काभ्रेसतर्फ लाग्छु, यहाँदेखि काभ्रेस जाने बाटो है।
र यो बाइकको सिसा देखिएछ होइन, यसलाई मिलाउँछु मैले। उता स्कुटी आइरहेको छ अघिबाट। बाई बाई। नानीहरूले बाई बाई गरे होइन, नानीहरू स्कुल हिँड्ने बेला भएको रहेछ भर्खर। नानीहरूलाई पनि बाई बाई भनिदिएँ मैले। अनि अघि बढेँ। यो पहिले चाहिँ यो ढलान गरेको छ। यहीँ प्राइमेरी स्कुलमा जाँदैछन् नानी बाबुहरू। यसरी मैले देउराली डाँडा क्रस गरेँ नि त अब त। अब देउराली डाँडाबाट होइन यो उपल्लो चाहिँ गाजादहसम्म पुग्छ है। त्यहाँ चाहिँ पश्चिम जान पनि सकिन्छ। रेसोको डाँडै डाँडा भनिन्छ हामीले होइन। अनि म यतापट्टि कादेशतर्फ लागेँ। अब यताबाट कादेश गाउँ पानीदेखि नै कादेश गाउँतर्फ हो म जाँदैछु। तपाईँहरूले आज कादेश गाउँको भ्यू पनि हेर्नुहुने हो।
गाजा अनलाइन हबमा गएर हेर्नु होला है। यो डिटेल चाहिँ गाजा अनलाइन हब युट्युब च्यानलमा चाहिँ हुनेछ। कति दामी छ नि हाम्रो गाउँको भ्यू। मेरो घर कुन चाहिँ हो भनेर मैले देखाउँदिनँ है। यसलाई धारा पानी भनिन्थ्यो होइन। यहाँ पानी रहन्छ सधैँ कुनामा। अझ तल्तिपट्टि पहिला हामी हिँड्ने बाटो त तल्लो हो होइन, माथि आएर छ, सधैँ पानी रहिरहेको छ यहाँ। अहिले चाहिँ मैले रेस खोला भनिन्छ, रेस खोलातर्फ जाँदैछु। तल खोलामा गएर अनि माथि जाने हो। बाटो चाहिँ यसरी खोल्साखाल्सी पुरेको छ, त्यही हो, अरू नर्मलै चलिरहेको छ। अप्ठ्यारो, सबभन्दा अप्ठ्यारो बाटो यहीँनिर थियो। यहाँ चाहिँ पोहोर साल ढलान गरेपछि अलिकति अप्ठ्यारोमा, बाँकी त त्यस्तो अप्ठ्यारो चाहिँ छैन। यति ढलान गरेको छ होइन, धेरै राहत मिलेको छ। यहाँनिर अप्ठ्यारो थियो, रक कटिङ गर्न पर्ने ढलानभन्दा पहिला, त्यो गरियो होइन। र पनि एउटा ढलान यो भयो, अर्को यता अघिपट्टि पनि गरेको छ। ए यहाँदेखि यहाँ साह्रै अप्ठ्यारो, अर्को अप्ठ्यारो यहाँ त्यो सबभन्दा अप्ठ्यारो होइन, त्यो छैन साथीहरू। यसरी चाहिँ ढलान गरिदिएको छ, हिँड्नलाई आनन्द छ। चिसोले गर्दाखेरि नाकबाट सिँगान बगिरहेको छ है। यसरी यो खोला बाटो यहाँ हम पाइप राखेको छ यो। अब चाहिँ यहाँबाट म हाम्रो गाउँतर्फ लाग्यो, उतापट्टि यसो हो भने यतापट्टि कादेश हो, कादेश वडा नम्बर 8 यता पर्छ काठेखोला गाउँपालिकाको भने उतातिर 7 पर्छ। अब यतापट्टि केही पनि भएको छैन, पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ। सुरुमा खन्दाखेरि नै यस्तै थियो है। बाटो अप्ठ्यारो छ अलिकति। अघिल्लोचोटि मैले यो पार्टलाई चाहिँ कभर गरेको थिएन है, अलि अप्ठ्यारो छ भनेर। आज चाहिँ म तपाईँहरूलाई कभर गर्ने प्रयास गर्नेछु। अब कादेश साइडपट्टिको बाटो सुधार गर्नुपर्ने देखिन्छ होइन, पारिपट्टि त तपाईँहरूले देख्नुभयो, आनन्दै छ। अब यो साइडपट्टिको बाटोलाई सुधार गरेपछि मलाई लाग्छ अझ राम्रो हुनेछ। ग्राभेलिङ अर्थात् पिच भयो, भलाङ भयो भने त झन् अति उत्तम। बाटोलाई सुधार पनि गर्नुपर्नेछ। यहाँनिर बर्खामा अलिकति टाइम लागेको थियो यो खोल्नलाई होइन। यता छेउतिर नि ढुङ्गा कुनापट्टि यस्तो पहिरो छ, फेरि यो बर्खा आउला भनेर यस्तै छोडिएको छ होइन। यो ढुङ्गालाई अहिले उखालिए होइन, यस्तै रहिरहेको छ। यसरी अब लाग्यो कापेस गाउँतिर। यो पनि साह्रै अप्ठ्यारो छ नि। यो सोलिङ पहिला माटोमा अप्ठ्यारो भयो भने त यो सोलिङ गरेका हुन् होइन। यो सोलिङ पनि अप्ठ्यारो छ र पनि केही छैन, चलिरहेको छ। यो ओभरफ्लो पानी यहाँ बेसी भएर फाइनल्ली गाइस कापेस गाउँ छेकियो। कापेस गाउँको सानो गाउँ भन्छ है। कापेस गाउँ भनेको सानो गाउँ। बाटो पनि म अघि बढेँ। म अब फेरि अघि बढेँ है तपाईँहरूलाई, किनभने म तपाईँहरूलाई छोटो समयमा मेरो फ्याक्ट्रीसम्म लैजान्छु। यहाँनिर चिप्लो छ बाटो, अप्ठ्यारो छ, एकतिर एकतिर गर्छ बाइकले पनि र पनि लैजान्छ साथी हो।
देखि उता बाटो स्तर उन्नति हुँदैछ, म त्यो पनि देखाउँछु है साथीहरू तपाईँहरूलाई। बिस्तारै लैजान्छु मैले यहाँनिर तपाईँहरूलाई यसरी बनिराखेको छ भनेर देखाउन छ है। ट्र्याक्टरले खन्नु हुँदैछ। यसरी काम चलिरहेको छ है। यहाँ साथीहरूले गरिरहेका छन्। यहाँ म चाहिँ बाटो बन्ने हो। यस्तो छ यो रुवाल खोलामा यसरी बनाएको छ। यता बाटो बन्द छ भन्छ होइन, म बाटो बन्द तर जाँदैन, त्यता म फेरि देखाउँछु तपाईँहरूलाई। मेरो उद्योगतिर जाने यताबाट हो। यसरी मेरो उद्योगमा जाने बाटो यो हो। यहाँनिर हिलो भएछ। तान तान भाइ, तान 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 है। फाइनल्ली अर्को अप्ठ्यारो भनेको फेरि यो हो, सधैँ अप्ठ्यारो रहिराख्ने। यहाँनिर बाटोमा पानी हालिहालेको हुन्छ होइन, त्यसलाई फर्काउनु पर्ने हो। के गर्ने होइन, होस् बाटो अब यो हो। अब व्हिल मेकर उद्योगमा पुग्यो। यसरी अप्ठ्यारो अप्ठ्यारो सजिलो बाटो पार गर्नुपर्छ। फाइनल्ली गाइस, अब तपाईँहरूलाई मैले मेरो उद्योगसम्मै पुर्याउने भयो नि त भिडियो सायद। बाटो है, हाम्रो दैनिकी यहीँ चल्ने बाटो हो यो। पोलमा आइपुग्यो, पोलमा आइपुग्यो, मेरो फ्याक्ट्रीमा आइयो। के कार्यक्रम छ र गोपाल सर? अर्थ पाएन, म त्यहाँ राख्छु है पहिला। फाइनल्ली मेरो फ्याक्ट्रीमा आइपुग्यो है गाइस। यो तलतिर चाहिँ मेरो यो टिनले छाएको मेरो फ्याक्ट्री है, कोदोको बिस्कुट बनाउने ठाउँमा आइपुग्यो। ए फाइनल्ली यसरी आइपुग्यो। चिसोमा पनि आइयो।